प्रेम र भक्तिका बीचमा के सम्बन्ध हुन्छ? के भक्तिका लागि प्रेम अनिवार्य छ? अत्यन्तै प्यारो प्रश्न छ। नारद भक्ति सूत्रको दोस्रो सूत्र हो सातोस्मिन परम प्रेम रूपा। भक्ति त्यो प्रति परम प्रेमले भरिएको हुन्छ, प्रेमबाट प्रारम्भ हुन्छ। भक्तिको रूप प्रेमको, हृदयभित्र रहेको प्रेमलाई जगाउने कला हो भक्ति। प्रश्न छ, प्रेम र भक्तिमा के सम्बन्ध हुन्छ? पहिलो सम्बन्ध त यो भयो कि प्रेम नै बिस्तारै भक्ति बन्छ। आज मेरो हृदयमा जुन प्रेम छ त्यही प्रेमलाई म जगाउँदै जगाउँदै जान्छु, प्रेमलाई अनुभूत गर्दै जान्छु र बिस्तारै त्यो प्रेम भक्तिमा रूपान्तरित भएको म हेर्दै जान्छु। प्रेम भक्तिमा रूपान्तरित हुन्छ। कसरी रूपान्तरित हुन्छ प्रेम? प्रेम र भक्तिको बीचमा के सम्बन्ध हुन्छ? प्रेममा चाहना हुन्छ, इच्छा हुन्छ, वासना पनि हुन्छ। प्रेममा हामीले जानेको प्रेममा धेरै कुराहरू मिश्रित छ। अरूले केही गरिदियोस् यसको चाहना पनि हुन्छ। पति पत्नी वा प्रेमी प्रेमिकाको बीचको प्रेममा वासना पनि हुन्छ। प्रेममा थुप्रो कुराहरू मिसिएको हुन्छ। इच्छा हुन्छ, चाहना हुन्छ, आफ्ना आवश्यकताहरू हुन्छन्, धेरै कुरामा सम्झौता हुन्छ। हामीले जानेको प्रेम मात्र प्रेम होइन, यो प्रेममा धेरै कुराहरू हुन्छ। तर यदि वासना छ भने पनि, इच्छा छ भने पनि प्रेम त छ नि त। मैले केही कुरो चाहन्छु, मलाई कोही मान्छे मनपर्छ, मैले कोही मान्छे चाहन्छु, त्यो व्यक्तिसँग सम्बन्ध बनाउन चाहन्छु भने पनि वासना मिसिएको होला त्यसमा, मेरो इच्छा मिसिएको होला, मेरा आफ्ना शरीरका र मनका आवश्यकताहरू मिसिएका होलान्, र पनि प्रेम त हो, प्रेम त हो। तर प्रेम जब शरीरको तलमा झर्छ, शारीरिक आवश्यकताको तलमा मात्रै प्रेम झर्छ, त्यो प्रेम निकृष्ट रूपमा झर्छ। शारीरिक आवश्यकताको तलमा मात्रै व्यक्तिले जब प्रेमको माध्यमबाट शारीरिक आवश्यकता मात्रै पूर्ति गर्ने सोच्छ वा प्रेम त्यति मात्रै हो भन्ने सोच्छ, यौन सम्बन्ध होला, अरू प्रकारका शारीरिक आवश्यकताको सम्बन्ध होला, यो पनि प्रेम हो, यहीँबाट बन्छ, यहीँबाट प्रारम्भ हुन्छ। तर यो सबैभन्दा तल्लो रूप हो यो प्रेमको। अब यही प्रेम बिस्तारै जब म देख्छु कि प्रेमको क्षमता त मभित्र छ, बाहिरको व्यक्ति त बहाना हो। प्रेमको क्षमता त हरेक व्यक्तिभित्र हुन्छ, प्रेमको सम्भावना हरेक व्यक्तिभित्र छ, बाहिर अरू कोही छ ऊ बहाना हो। कसैले राम्रो भावनाको बहाना लिएर आउँछन्, अरू कोही व्यक्ति नराम्रो भावनाको बहाना लिएर आउँछन्, तर बहाना त लिएर आउँछन्, विभिन्न प्रकारका बहाना, र अन्ततोगत्वा मभित्र भएको प्रेम जाग्न थाल्छ। कुनै दिन म देख्छु कि सबै व्यक्ति त बाहिरका बहाना रहेछन्, परिवार पनि बहाना रहेछ प्रेम जगाउने, काम पनि बहाना रहेछ, मेरा जीवनका दुःख सुख मभित्रको प्रेम जगाउने बहाना रहेछ। जुन दिन म देख्दछु त्यस दिन मभित्रको प्रेम बाहिरका इच्छा आवश्यकताहरू भए पनि नभए पनि प्रकट हुन थाल्छ। प्रेमको एउटा विराट लोक प्रकट हुन्छ। अहिले हामीले जानेको प्रेम मात्रै हुँदैन, अहिले हामीले जानेको प्रेम त अत्यन्तै सूक्ष्म छ, माथिको सतही मात्रै हो, यो सानो छ। तर जुन दिन हृदयभित्रको प्रेम प्रकट हुन्छ, हृदयभित्र प्रेम प्रकट भयो भन्न पनि मिल्दैन, म र प्रेम एउटै हुन्छौँ। प्रेम भन्नु र म भन्नुको बिचमा केही पनि फरक रहँदैन। जीवन नै प्रेम बन्छ, प्रेम नै जीवन बन्छ। र बाहिर अरूले के गर्यो त्यससँग पनि खास धेरै अर्थ हुँदैन। पुरै प्रेम आफ्नो गरिमामा जुन दिन प्रकट हुन्छ त्यसै दिन प्रेम भक्ति बन्दछ। के भक्तिका लागि प्रेम अनिवार्य छ? प्रेम अनिवार्य छ भन्नु पनि अलि अप्ठ्यारो होला। त्यही प्रेमको माध्यमबाट हामी अहिले संसारसँग सम्बन्ध बनाइरहेका छौँ, त्यही प्रेमको माध्यमबाट हामी ईश्वरसँग पनि सम्बन्ध बनाउन सक्छौँ। हेर्नुहोस्, ईश्वरसँग कसैले सम्बन्ध बनायो भने उसले आफूभित्रको प्रेम प्रयोग गरेको है। त्यही प्रेमलाई शरीरका आवश्यकता पूर्ति गर्न मात्रै प्रयोग गर्यो भने तल झर्छ प्रेम। मैले केही पाउन मात्रै प्रयोग गर्छु, प्रेम राजसी बन्छ। त्यो प्रेम चाहिँ मैले सम्पत्तिको प्रेमले, मसँग केही होस् भन्ने प्रेमले अरूको चोर्न थालेँ, भ्रष्टाचार गर्न थालेँ, यस्तो प्रकारको तामसी प्रेम पनि हुनसक्छ। यसरी विभिन्न ठाउँमा प्रेम हराउँछ, प्रेम छरिएर सिद्धिन्छ जीवनमा। तर अत्यन्तै सौभाग्यशाली व्यक्ति त्यो हो जसले प्रेमलाई अब छर्न चाहेन। जहाँ बग्छ बग्छ प्रेम, जताततै बग्छ, यहाँ बग्ने यहाँ नबग्ने भन्ने नै हुँदैन। किनभने भित्रको प्रेम जाग्न थाल्यो भने को आफ्नो को पराया, भावको हिसाबमा कोही आफ्नो कोही पराया हुँदैन, व्यवहारमा हुन्छ। भित्र हृदयमा प्रेम छ भन्दैमा सर्पलाई तपाईँले उठाएर यसरी छातीमा टाँस्नुहुन्न। समभाव हुन्छ, समवर्तन कहिले पनि हुँदैन, ध्यान दिनु होला। व्यवहार त फरक हुन्छ, तर भित्र भाव भने एकत्वको हुन्छ। मेरो प्रेममा जो पनि अट्छ, मलाई राम्रो गर्ने पनि मेरो प्रेममा अट्छ, मलाई नराम्रो गर्ने पनि मेरो प्रेममा अट्छ। यसरी जुन प्रेम मुक्त भयो, संसारका वासनाहरूले, इच्छाहरूले, आकांक्षाहरूले, संसारका बन्धनहरूले जुन प्रेमलाई दबाउन सकेनन् र प्रेम मुक्त भयो, व्यक्तिभित्रको प्रेम मुक्त भयो भने त्यही मुक्त भएको प्रेमले व्यक्तिलाई ईश्वरसम्म पुर्याउँछ। त्यसकारणले प्रेम नै भक्ति बन्ने हो। अर्को प्रश्न छ, गुरुदेव कृपया प्रेम, मोह र आसक्तिका बीचको फरक बुझाइदिनु होला। यो पनि अत्यन्तै सुन्दर प्रश्न छ। प्रेम, मोह र आसक्तिका बीचको फरक। अघिल्लो प्रश्नमा आएको थियो कि प्रेम हरेक व्यक्तिभित्रको हृदयको उद्गार हो, जन्मिँदै हामीले लिएर आएका हुन्छौँ, एकमात्र पुँजी हो प्रेम। त्यही प्रेमको पुँजी खर्च गरेर हामीले विद्या आर्जन गर्छौँ, विद्यासँग प्रेम परेको न हो। त्यही प्रेमको पुँजी खर्च गरेर परिवार बनाउँछौँ, परिवारसँग प्रेम परेको न हो। त्यही प्रेमको पुँजी प्रयोग गरेर हामी धन कमाउँछौँ, धनसँग प्रेम परेको न हो। त्यही प्रेमको पुँजी खर्च गरेर हामी कर्म गर्छौँ, कर्मसँग कामसँग प्रेम परेको न हो। यहाँ त प्रेम बाहेक त अरू केही पनि छैन। कोही चोर्न हिँडिरहेको छ भने पनि प्रेमका खातिर, आतङ्क सृजना गर्न हातमा बम बोकेर हिँडेको छ भने पनि केही न केही कुरासँग त प्रेम गरेको छ, जसको विपरीत कुरासँग ऊ लड्न चाहेको छ। यहाँ त सबै प्रेम छन्। प्रेम भित्रको सम्पूर्ण प्राणीहरूको अन्तसको अभिव्यक्ति हो, आत्माको अभिव्यक्ति हो। प्रेम कहाँबाट जन्मिन्छ? हाम्रो आत्माबाट जन्मिन्छ। आत्मा जब विकसित हुन चाहन्छ, बाहिर जान चाहन्छ, त्यो प्रेम बन्छ। आत्मा जब क्रियाशील हुन्छ त्यसले प्रेमको रूप लिन्छ। अब यही प्रेम कसरी मोह बन्छ? मोह शब्द आएको छ। जब मलाई के गर्ने के नगर्ने थाहा छैन, के गर्दा प्रेम बढ्छ के गर्दा प्रेम घट्छ त्यो पनि थाहा छैन, न म आफ्नो विषयमा सोध्छु न जीवन जगतको विषयमा सोध्छु, मलाई सबै कुरो अन्धकार मात्रै छ, भ्रम मात्रै छ भने त्यो अन्धकार, भ्रम, त्यो कुहिरोको अवस्था जहाँ मैले ठिक बेठिक पनि छुट्याउन सक्दिनँ, के गर्ने के नगर्ने पनि छुट्याउन सक्दिनँ, यो अवस्थालाई मोह भनिन्छ। मोहको अवस्थामा के हुन्छ? जो व्यक्ति मोहमा हुन्छ, मोह हुनु भनेको के हो? पुरै अन्धकार, के गर्ने के नगर्ने थाहै छैन, आफ्नो कर्तव्य पनि थाहा छैन, आफ्नो जिम्मेवारीको बोध पनि छैन, अन्धाधुन्द व्यक्ति बाँचिरहेको छ। मोहमा व्यक्ति अत्यन्तै डराउँछ, किनभने सबै कुरो अन्धकार छ नि त, जीवन अन्धकार भएपछि त डर लाग्छ नि। अनि कुनै कुरा च्याप्प समात्छ, यो कुराले त मलाई स्थायित्व देला, यो कुरा मसँग भयो भने त मेरो डर सकिएला भनेर धेरै कुरो समात्न चाहन्छ। परिवार समात्छ, पति पत्नीसँगको सम्बन्धलाई च्याप्प समात्छ। जब डरको कारणले, भयको कारणले, अन्धकारसँग, मोहसँग आफू घुलमिल गर्न नजानेको कारणले, जसरी अँध्यारोमा व्यक्तिले कहिलेकाहीँ ओहो मैले बल्ल बल्ल केही समात्ने कुरा भेटेँ भनेर सर्पलाई समात्न सक्छ, त्यसै गरी हामीले जीवनमा जहाँ जहाँ यो कुरा भए त म त गजबै हुन्छु भनेर समातेर बसेको छु, ती जम्मै मेरा आसक्ति भन्छन्। आसक्तिको लागि हृदयमा गहिरो डर चाहिन्छ, भय चाहिन्छ। आन्तरिक असुरक्षाले आसक्ति जन्मिन्छ। प्रेम दुई प्रकारको हुने भयो, हेर्नुहोस् है। एउटा मेरो हृदयमा यति प्रेम छ कि त्यो प्रेम म सबैलाई बाँड्छु, र एउटा एउटा मनुष्यसँग सारा पृथ्वीलाई भर्न सक्ने प्रेम छ। साक्षात ईश्वर हरेक व्यक्तिभित्र प्रेमको रूपमा लुकेर बसेको छ। सारा पृथ्वीलाई म हराभरा बनाइदिउँ, आकाशलाई प्रेम गरौँ म। मानवता मात्रै के, वसुधैव कुटुम्बकम, अयम निज परोवेति गणनाम लघुचेतसाम उदारा चरितानाम तु वसुधैव कुटुम्बकम। बस सारा वसुधा मेरो कुटुम्ब हो भन्नेसम्म पनि मेरो प्रेम फैलिन सक्छ, किनभने साक्षात सच्चिदानन्द मभित्र प्रेमको रूपमा बसेको छ। मभित्र प्रेमको रूपमा बसेको त्यही सच्चिदानन्द हो, त्यही ईश्वर हो। तर म अब त्यो प्रेमको विराटतालाई अनुभव गर्न सकिनँ, प्रेम दिन जानिनँ। उसले मलाई केही दिइरहेको छ अहिले, भोलि छोड्ला कि यसले, कहीँ तलमाथि केही गर्ला कि, यो व्यक्ति मसँग नरहला कि, यो रुपियाँ पैसा मसँग नरहला कि, यो सम्पत्ति मसँग नरहला कि भनेर संसारका कुराहरू म जुन च्याप्प समात्छु नि मन भने, समात्न त कसैले केही पनि समात्दैन। यदि समात्ने नै हो भने त मर्ने बेलामा लिएर जानुपर्ने हो। संसारका कुरा कसैको पनि होइन, कुनै धन कुनै सम्पत्ति कसैको पनि हुँदैन। धन अलग छ, सम्पत्ति अलग छ, म अलग छु। मैले सबै कुरा छोडेर आफ्नो बाटो चल्छु। अन्तमा यदि मेरो भए त मैले लिएर जान्थेँ होला नि, मेरो शरीर त जलाइदिन्छन् वा गाडिदिन्छन्, केही पनि लान पाइँदैन। तर संसारका कुराहरू च्याप्प समात्यो भने मेरो जीवनमा सुरक्षा जन्मिन्छ भन्ने भ्रम हुन्छ, त्यही भ्रमलाई आसक्ति भनिन्छ। अब आसक्तिमा के हुन्छ? पाउने भाव हुन्छ, ध्यान दिनुहोस्। प्रेममा दिने भाव हुन्छ, आसक्तिमा पाउने भाव हुन्छ, यति नै फरक। प्रेममा दिनुको आनन्द हुन्छ। हेर्नु त, सानो बच्चा छ, प्रारम्भमा आमा बुवाको कति प्रेम हुन्छ, भोलि पर्सि गएर अलि पछि गएर आसक्ति बन्छ। प्रेम भइन्जेल बच्चालाई एकोहोरो प्रेम गरिन्जेल बच्चा बिरामी भए पनि प्रेम गरेकै छ, बच्चाले आफ्नो काखामा मलमूत्र विसर्जन गरे पनि प्रेम गरेकै छ। पछि गएर अलि ठुलो भइसकेपछि अब अपेक्षा परिवर्तन भयो, यसले मलाई केही गरिदियोस् भन्ने हुन थाल्यो। अब आसक्ति प्रारम्भ भयो, अब यसले मलाई केही गर्छ, पाउनु भयो अब प्रेम। जबकि भित्रको सच्चिदानन्दलाई बाँड्नु हो, प्रेम त बाँड्नु हो, अब पाउनु बन्यो प्रेम। जुन दिन प्रेम चाहिँ प्राप्त गर्नुसँग सम्बन्धित हुन्छ, केही आर्जन गर्नुसँग सम्बन्धित हुन्छ, अरूबाट अपेक्षा हुन्छ, त्यस दिन आसक्तिमा परिणत हुन्छ। अब सानो सानो कुरा, यिनै छोराछोरीका सानो सानो कुरालाई लिएर बुवा आमाले कति चित्त दुखाउँछन्, छोराका, बुहारीका, छोरीका कति कुरालाई लिएर चित्त दुखाइरहेका हुन्छ। सानोमा त त्यस्तो दुख्दैन थियो त, सानोमा त अलिकति दुई कदम हिँड्यो भने पनि कति खुसी हुन्थ्यो। अब त हिँडेर आफूभन्दा अलिक पर गयो भने त धेरै दुखी भइन्छ। आसक्ति जब प्रेम बन्छ त्यस दिन प्रेम प्रेम रहँदैन। जबकि प्रेमको मुख्य गुण हो दिनु, अरूलाई दिनु, भर्नु। प्रेम एकमात्र भराउ हो। मेरो प्रेमको कुवाबाट सारा संसारले पानी खान सक्छ, तर मसँग छैन है, तिमीले दिए मात्रै मसँग हुन्छ, नत्र छैन भन्ने भयो भने त्यहाँबाट आसक्ति जन्मिन्छ। आसक्तिले बिस्तारै बिस्तारै जीवनमा तनाव ल्याउँछ, चिन्ता ल्याउँछ र त्यही आसक्तिको विषय महत्त्वपूर्ण हुन थाल्छ, प्रेम महत्त्वपूर्ण हुन छोड्छ, प्रेमतिर ध्यान जान छोड्छ। अब भक्ति जन्मिँदै जन्मिँदैन। आसक्ति र भक्ति विपरीत यात्रा हुन्। भक्तिको लागि त म प्रेम दिन चाहन्छु सबैलाई, ताकि म कुनै दिन ईश्वरलाई पनि दिन सकौँ। ईश्वरलाई पनि मैले दान दिने एउटै कुरा छ, अरू जम्मै मलाई ईश्वरले दिएको हो, एउटै कुरा म ईश्वरलाई दिन सक्छु, त्यो प्रेम। त्यसकारणले मनुष्य र ईश्वरको बीचमा गहिरोभन्दा गहिरो नाता प्रेमको नाता हो, प्रेमको सम्बन्ध हो। यो प्रेमलाई मैले आसक्ति बन्न नदिउँ। कहीँ आसक्ति छ सजग हौँ, थोरैतिर आसक्ति छ त्यसले केही बिगार्दैन, तर जहाँ जहाँ आसक्ति धेरै हुन थाल्यो त्यहाँ त्यहाँ आसक्तिको विषयमा ध्यान जान्छ। अब यसले कसरी खान्छ, कसरी पिउँछ, कसरी उठ्छ, मलाई ख्याल गर्छ कि गर्दैन, यो सम्पत्ति मेरो हातबाट बाहिर जाला कि। अब सुरुमा मैले प्रेम दिएको थिएँ, अब सम्पत्तिको द्वारपाल हुन थाल्छु म। कुन दिन द्वारपाल हुन्छु? जुन दिन सम्पत्तिप्रति आसक्ति जन्मिन्छ। सुरुमा त आर्जन गर्नुको मजा थियो, हेर्नुहोस् त, जब मान्छेले काम प्रारम्भ गरिरहेको हुन्छ जीवनका प्रारम्भिक दिनहरूमा, त्यस दिन सम्पत्तिको आनन्द लिन्छ। अलि दिनपछि त सम्पत्तिको द्वारपालै हुने हो, कसले सम्पत्तिको आनन्द लिन्छ? आसक्ति जुन दिन आयो, अङ्ग्रेजीमा अट्याचमेन्ट जुन दिन आयो, त्यस दिन म त्यसको द्वारपालै हुन थाल्छु। अब त्यही मात्रै महत्त्वपूर्ण हुन्छ, त्यो सम्पत्ति नचलोस्, कसैले लगिदिए अलिकति भने पनि मलाई भयो, अब जिन्दगीभरलाई पुग्यो। मेरो प्रेम भक्ति बन्नुपर्ने आसक्ति बन्यो। र प्रेमको गरिमा हो कि प्रेम भक्ति बनोस्। यदि प्रेम भक्ति बन्न सकेन भने प्रेम कुहिन्छ, प्रेम सड्छ। म भित्रको तनाव के हो? मेरा जीवनका दुःख के हुन्? प्रेम सड्यो भने दुःख बन्छ, भित्र सड्छ के गनाउँछ भित्र प्रेम। आसक्ति बनेपछि कहीँ प्रवाहित हुनै सक्दैन। आसक्तिको विषय त सानो हुन्छ नि, एउटा विषय हुन्छ नि। म जेसँग आसक्ति गरिरहेको छु, मान्नुहोस् कि मलाई कुनै विषयसँग आसक्ति छ मान्नुहोस्, त्यो आसक्ति त भौतिक सामग्री हुन्छ, तर त्यो आसक्तिको विषय मलाई मान्नुहोस् कि मलाई मेरो पतिसँग आसक्ति छ। आसक्तिमा त मैले मेरो पतिलाई भौतिक रूप देखेको हुन्छु, उठ्ने बस्ने सबै भौतिक मात्रै हुन्छ। तर बिस्तारै मैले ठिक छ आसक्ति रहिराखोस्, म अब नयाँ प्रयोग गर्छु भनेर प्रारम्भ गरेँ। मैले मेरो पतिमा ईश्वर देख्न थालेँ। ध्यानको प्रयोगबाट मात्रै यो सम्भव हुन्छ है। ध्यान गर्ने व्यक्तिले आसक्तिलाई भक्ति बनाउँछ कुनै दिन। ध्यान त्यस्तो विज्ञान हो जुनले आसक्तिलाई भक्ति बनाइ छाड्नेछ। अब बिस्तारै मैले देखेँ कि ओहो, यी त देख्दा मात्रै मेरो पति, रूप मात्रै यस्तो, भित्र त साक्षात चिन्मय रहेछन्। हरेक व्यक्ति चिन्मय रहेछ, प्रकाशित रहेछन्, भित्र त प्रकाश छ, सबै परम प्रकाश छ। जब म व्यक्तिको अब शरीर महत्त्वपूर्ण हुन छोड्यो, व्यक्तिको बोली, व्यक्तिको व्यवहार महत्त्वपूर्ण हुन छोड्यो, ऊ भित्र लुकेको जुन महाचिन्मय सत्ता महत्त्वपूर्ण हुन थाल्यो, त्यस दिन फेरि आसक्तिलाई भक्तिमा परिणत गर्न सक्छ। र बुद्धिमान व्यक्ति त्यो हो जसले आसक्तिलाई भक्तिमा परिणत गरिछाड्छ। कहाँ कहाँ आसक्ति छ हेरौँ, त्यो आसक्तिलाई भक्तिमा परिणत गरौँ। बुद्धिहीन व्यक्ति त्यो हो जसले प्रेमलाई अत्यन्तै धेरै आसक्ति बन्न दिन्छ। आसक्तिमा त भौतिकतासँग, मृण्मयसँग मात्रै सम्बन्ध हुन्छ, भक्तिमा मात्रै चिन्मयसँग सम्बन्ध स्थापित हुन थाल्छ। त्यसकारणले प्रेम, मोह र आसक्तिको बीचमा सम्बन्ध कस्तो बन्यो? त्यही प्रेम मोह भयो भने आसक्ति बन्छ, मोह छ भने। मोह छैन, ध्यानको ऊर्जाले, ध्यानको प्रकाशले म प्रकाशित छु, मेरो जीवनमा मोह जन्मिँदैन। अब मोह जन्मेन भने प्रेम त उति नै हुन्छ, तर त्यो प्रेम भक्ति बन्न थाल्छ। आसक्ति बन्ने प्रेमलाई पनि ध्यानले भक्ति बनाइदिन्छ। अर्को प्रश्न छ, भक्तिका लागि कुनै निश्चित साधना गर्नुपर्छ कि भक्ति आफै हुन्छ? बडो मिठो प्रश्न छ। भक्तिका लागि कुनै निश्चित साधना गर्नुपर्छ कि भक्ति आफै हुन्छ?
हुनुपर्ने त भक्ति आफै हो, तर हुँदैन, किनभने हामी जेलिएका छौँ क्या। हाम्रो जब आँखा खुल्छ, घरमा के सिकाइन्छ? यो तेरो, यो पराया, यो तेरो हो, यो तेरो होइन। जबकि त्यो व्यक्ति सानो बच्चाभित्रको प्रेमलाई थाहा छ, सारा ब्रह्माण्ड मेरो। व्यवहारिक रूपमा ब्रह्माण्ड मेरो होइन होला, व्यवहारिक रूपमा अलग छ, तर पनि भावको हिसाबले यो त मेरो हो भन्ने बच्चालाई थाहा छ। तर बच्चालाई हामीले खुम्चाउन थाल्यौँ भने यो तिम्रो घर हो, तिम्री आमा हुन्, तिम्रो बुवा हो, तिम्रो भाइ, तिम्रो बहिनी, तिम्रो दाजु, तिम्रो दिदी, तिम्रो लुगा, तिम्रो नाना, तिम्रो पापा, तिम्रो पुस्तक। अब के भयो? बच्चा हुर्काउँदा हुर्काउँदै जगन्नाथलाई हामीले सानो बनाइदियौँ, मुसो बनाइदियौँ। अब बच्चाले त्यति नै सम्भावना लिएर आएको। सानो बच्चा, उसलाई के थाहा? ऊ त सबैसँग प्रेम गर्छ। हेर्नु त, सर्प हिँडिरहेछ, सर्पसँग प्रेम गर्छ, झुसिलगिरासँग प्रेम गर्छ, गडेउलासँग प्रेम गर्छ, सबलाई आफ्नो बनाउँछ, टेबलसँग कुराकानी गर्छ, पानीसँग कुराकानी गर्छ, बोट बिरुवासँग बोल्छ। हेर्नु सानो बच्चा, सानो बच्चा त साक्षात जगदीश्वरको रूप हुन्छ सबसँग। तर पुरै घर परिवार बुवा आमा सब लागेर यसलाई रामबाट रावण बनाउँदैछन्, किनभने आफ्नो जीवनमा रावण बाहेक त केही देखेको छैन। अनि बच्चालाई पनि रावण, यो तेरो हो, यो तेरो होइन, यसरी आफ्नो यसो गर्नुपर्छ। अब छुट्टायो यो ब्रह्माण्ड जहाँ कुनै पनि सिमाना छैन, मनुष्यले बनाएका भ्रमका सिमाना बाहेक यहाँ कुनै सिमाना छैन ब्रह्माण्डमा। तर अब बुवा आमाले सिमाना हालिदिए र बिस्तारै त्यो बच्चो बिचरा हेर्नुहोस् त कस्तो तनावमा हुर्किन्छ बच्चो। सबै मेरो होला जस्तो लाग्छ, तर थोरै मात्रै मेरो रहेछ। त्यही भएर सानो बच्चा बच्चीहरू सानोमा हेर्नुहोस् त, तिम्रो बुवासँग त के छ र? मेरो बुवासँग 500 रुपियाँ छ, ठुलो देख्छ 500 रुपियाँलाई। मेरो बुवा त सब संसारको सबभन्दा जान्ने। त्यही बच्चा 12-13 वर्षको होस् त, मेरो बुवा जस्तो पटमूर्ख कोही पनि छैन। किन हुन्छ यो? किनभने त्यो बच्चासँग मैले मूर्खताको व्यवहार गरेको छु। त्यो बच्चा यो घोषणाको लागि जन्मिएको थियो। प्रत्येक मनुष्य सारा ब्रह्माण्डसँग प्रेम गर्न जन्मिएको हो। सारा ब्रह्माण्डसँग प्रेम गर्नु बाहेक हामीसँग मुक्ति छैन। तर बिस्तारै खुम्चायौँ हामीले, अनि यो बच्चा खुम्चियो। अब यो बच्चाले बदला लिन्छ जिन्दगीभर। हेर्नु त के बदला हुन् यिनीहरू। आतङ्क कहाँबाट जन्मिन्छ होला? बुवा आमासँगको विरोध कहाँबाट जन्मिन्छ? त जीवन अहिले जस्तो छ यस्तै छोडिदियो भने नि यो प्रेम कहिले पनि भक्ति बन्दैन। ध्यान दिनु होला, कहिल्यै भक्ति बन्दैन। किनभने पुरै समाजले लिएको बाटो आसक्तिको छ, भक्तिको छैन। यो बिचमा हामी यसो पाठपूजा इत्यादि पनि गरिदिन्छौँ, त्यो पनि देवी देवताहरूलाई बाबु तिमीहरू पनि गरी खाऊ है, मलाई पनि गर्न द्याऊ, तिमीहरू पनि अलिअलि खाऊ होला, यसो मैले चढाइदिएको छु तिमीहरू पनि खाऊ। अब म र देवी देवताको बिचमा पनि एउटा खाडल जन्मियो। हेर्नुहोस् त, अरू खाडलमध्ये पनि हामीले गरिरहेका क्रियाकलापले अर्को एउटा खाडल जन्मायो। जबसम्म म ध्यान गर्दिनँ तबसम्म मैले भित्रको प्रेमलाई कसरी मुक्त गर्ने, कहाँबाट मुक्त गर्ने मैले? यही बाटो झरिरहन्छ। ध्यान के हो? नदीले दिशा परिवर्तन गर्यो। नदी अहिले टुटेको थियो, एकदम सानो सानो साना साना धारमा विभाजित भएर, सानो सानो धारामा विभाजित भएर नदी जङ्गलमा हराएको थियो। अब यो नदीलाई महासागरसम्म त लानु पर्यो नि। प्रेम भक्ति नबनिकन कुनै उपाय नै छैन र भक्ति ईश्वर बन्नै पर्छ। त्यो जीवनको क्रम नै यही हो, प्रेम भक्ति बन्नुपर्छ, भक्ति ईश्वर बन्नुपर्छ, अरू कुनै विकल्पै छैन। ध्यानले के गर्छ? टुटेका धाराहरूलाई एक ठाउँमा ल्याइदिन्छ। अब सबै धार, नदीको धार एक ठाउँमा आयो। अब नदी तेजिलो बन्यो, अब नदी धारिलो बन्यो। अब नदीमा एउटा गाम्भीर्यता आयो। अब नदी हराउँदैन बिचमा, अब नदी गएर महासागरमा पुग्छ। नदी, हरेक नदी महासागरमा पुग्न जन्मिएका हुन्छन्। त्यही भएर त हेर्नुहोस् त, कुनै पनि नदीलाई आज एक दिन यहाँ बस, मसँग बस न, मसँग एकछिन प्रेम गर भने पनि नदीले होइन मलाई त हतार छ, मलाई त मेरो प्रेमी भेट्न जानु छ भनेर जान्छन्। हरेक नदीको भगवान हो सागर, त्यहाँ पुग्नै पर्छ। त्यसै गरी म भित्रको प्रेम नदी हो, आसक्तिमा टुटेर खण्डहर बन्यो, हरायो, खाल्डो बन्यो। ध्यानले जम्मैलाई समेट्छ, टुट्न दिँदैन। ध्यानले एक ठाउँमा ल्याउँछ, अब फेरि त्यो विराट आनन्द जन्मिन्छ। हेर्नुहोस् त, ध्यानपछि के को आनन्द हो? ध्यानपछिको आनन्द म भित्रको नदी सागरतिर बग्न थाल्यो है भन्ने आनन्द हो। म ईश्वरलाई भेटौँ नभेटौँ ध्यानमा आफैमा आनन्द छ। किनभने नदी हेर्नुहोस् त कति टाढा, सागरबाट हजारौँ किलोमिटर टाढा पनि गीत गाउँदै हिँड्छिन्। नदीको गान हेर्नुहोस् त, नदीको नाच हेर्नुहोस्, प्रफुल्लता, त्यो उत्तुङ्गता नदीको, त्यो उमङ्ग। बस म बाटोमा छु है, म सागर पुगी छाड्छु भन्ने उल्लास हो त्यो। ध्यान म एक दिन सच्चिदानन्दमा पुगी छाड्छु भन्ने उल्लास हो। त बिना ध्यान मैले मेरो प्रेमलाई कसरी भक्ति बनाउँ त? कुनै अरू उपाय छैन। साधना वा ध्यान अनिवार्य छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।